कृष्ण अर्थात् आमा औँसी। पुराण अर्थात् शास्त्रमा आमालाई त्रिदेवको स्थान दिएको छ। नेपालमा यसलाई आमाको मुख हेर्ने दिनका रूपमा चिनिन्छ। यस दिन छोराछोरीहरू आफूलाई जन्म दिने आमाको मुख हेर्न मिठा मिठा खानेकुरा र उपहारहरू लिएर जाने गर्दछन्। आमाले 9 महिनासम्म गर्भधारण गरेर सन्तान जन्माउँछिन्। आमा बिना सृष्टिको कल्पना पनि गर्न सकिँदैन। आफूले खाएको जल, अन्न, वायु र संस्कार जन्ने छाप लिएर आफ्नो सन्तानको सृष्टि गरेकी हुन्छन्। जन्मपछि पनि शिशुको हेरचाह गरेर उज्जवल भविष्यको निर्माण गर्छिन्। तसर्थ आमालाई महान मानेर हिन्दू संस्कृतिमा मातृदेवो भव भनिएको छ। हामी कतै लड्दा पनि हाम्रो मुखबाट ऐया आमा भन्ने शब्द अनायास नै आउँछ। आमाले जस्तो यो संसारमा हेरचाह र पोषण कसैले पनि दिन सक्दैन। आमाको गुणको बखान कुनै शब्दबाट पनि गरेर सकिँदैन। आमाको बलिदानको कारणले नै सृष्टिले निरन्तरता पाएको छ। यो संसारमा आमाको उपकार अर्थात् आमाको ऋण कसै गरी पनि तिर्न सकिँदैन। आमाप्रति श्रद्धा प्रकट गरेर केही मात्रामा भए पनि मातृ ऋणको बोझ हलुका गर्न सकिन्छ। आमा धरती हुन्। उनले धरती झैँ सहनशील भएर आफ्नो सन्तानको पालन पोषण एवं सुरक्षा गरेकी हुन्छन्। आमा जस्तो बिना स्वार्थ सन्तानलाई पालन पोषण गर्ने कोही हुँदैन। त्यसैले आमाप्रति सम्मान व्यक्त गर्नु सन्तानको पहिलो कर्तव्य हो। यही कर्तव्य पूरा गर्न नेपाली समाजमा हरेक वर्ष आमाको मुख हेर्ने चलन रहेको छ। आमा जीवित नहुनेहरूले माता तीर्थमा पनि जाने गर्दछन्।